नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 30 गते सोमबार, इस्वीसम्म 2022 अगस्त 15 तारिक। विशेष गरी बञ्चरे डाँडामा फोहोर फाल्न नदिन सत्तारूढ तीन दलको एकमत भएको छ। 3 मक्सिरमा 18 वर्ष पुगेकाले मतदान गर्न पाउने राष्ट्रपतिले फिर्ता पठाइन् नागरिकता विधेयक। प्युठानमा जीप दुर्घटना हुँदा दिदीबहिनीको मृत्यु, 14 जना घाइतेसँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, शेयर बजार, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बञ्चरे डाँडामा फोहोर फाल्न नदिन सत्तारूढ तीन दलको एकमत। दुवै मृगौला फेल भएका 24 वर्षीय हरिलाल थापाको उपचारमा समस्या। राजधानीका स्कुल बसका चालकले बिहान बिहानै मापसे गरेर गाडी चलाउने गरेको खुलासा। हत्याका आरोपीलाई कडा कारबाहीको माग गर्दै वीरगञ्जमा प्रदर्शन। प्युठानमा जीप दुर्घटना हुँदा दिदी बहिनीको मृत्यु, 14 जना घाइते। 3 मक्सिरमा 18 वर्ष पुगेकाले मतदान गर्न पाउने। राष्ट्रपतिले फिर्ता पठाई नागरिकता विधेयक। देउवालाई भेट्न बालुवाटारमा पुगे कोइराला। सांसद हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभा बैठक मंगलबारसम्मका लागि स्थगित। प्रचण्ड बाबुराम वार्ता एउटै चुनाव चिन्हमा लड्ने सहमति। माओवादी छाडेको 7 वर्षपछि बाबुराम हँसिया हतौडा लिएर चुनाव लड्न तयार। नेता त्यागी होस्, आडम्बरी र पाखण्डी नहोस्, ओलीको भनाई। गरिबी निवारण कोषको भ्रष्टाचार, 16 दोषी ठहर, 20 जनाले पाए सफाई। मक्सिरको चुनावमा 4वटा मतपत्र, उम्मेद्वारको मात्र चुनाव चिन्ह। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मानव अधिकार आयोगको गम्भीर आपत्ति। काठमाडौँको बिजोग देख्दा श्रमदान गर्न मन लागेको हर्क साम्पाङको भनाई। विराटनगरका मेयर प्रतिबद्धता विपरीत सरकारी गाडीको प्रयोग गर्दै। बालेनलाई योगेशको प्रस्ताव, सरकारको हुती छैन भने एमालेमा आउनुस्। साउन 1 गतेदेखि नयाँ तलबमान एवं ग्रेड स्वीकृति गर्ने सरकारको निर्णय। निर्वाचनपछि देशको नेतृत्व गर्ने सम्भावना रहेको प्रचण्डको दावी। नयाँ हिमालमा आरोहण अनुमति दिने सरकारको तयारी। तालाबन्दीको विरोध गर्दै त्रिवीमा अनेरास्ववियुको हस्ताक्षर सङ्कलन। दुबई पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा युवक पक्राउ। पेट्रोलियम पदार्थको उधारो तिर्न दूतावास मार्फत नेपाल सरकारलाई भारतको ताकेता। थप 455 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। 1.37% घट्यो नेप्से, 2 अर्ब पनि पुगेन कारोबार रकम। र अल्मुताइरीको लिस्ट खारेज, हुमागाईले प्रशिक्षणमा बोलाए 40 खेलाडी। अब सुन्नुहोस् पूरा समाचार। खानेपानीको मुहानमा फोहोर फालेको भनेर काठमाडौँको तारकेश्वर नगरपालिका 3 का स्थानीय बासिन्दाले फोहोर लिएर बञ्चरे डाँडा गएको गाडीहरू रोके। वडा अध्यक्ष परशुराम अर्यालका अनुसार ढकाल खोलाको पानी तारकेश्वर नगरपालिका 3 डाँडा गाउँमा पर्ने नेपाल टोलमा ल्याएर खाने गरिएको छ। नदी किनारमा बिहानै फोहोरको थुप्रो देखेपछि स्थानीय युवाले सडक अवरुद्ध गरे। फोहोर फाल्नेहरूलाई कारबाही गर्न माग गर्दै सडक अवरुद्ध गरेपछि काठमाडौँबाट फोहोर लिएर गएका टिप्परहरू पनि बञ्चरे डाँडामा जान सकेनन्। जनप्रतिनिधिको पहलमा प्रहरीले फोहोर फाल्ने ट्रक पत्ता लगायो। प्रदेश नम्बर 3 003 12 46 नम्बरको गाडीले फोहोर फालेको पत्ता लागेपछि चालकमाथि कारबाही सुरु भएको छ। नदी किनारमा फालिएको फोहोर पनि हटाउने काम भइरहेको छ। तारकेश्वरको अवरोध हट्दा नहट्दै नुवाकोटको ककनी गाउँपालिका स्थित कागती गाउँमा निजी गाडीको ठक्करबाट बाख्रा मर्यो। स्थानीयले सडक अवरुद्ध गरे। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीका नायब उपरीक्षक डीएसपी पूर्णचन्द्र भट्टका अनुसार सम्बन्धित गाडीले क्षतिपूर्ति दिएपछि अवरोध हटेको छ। तर काठमाडौँबाट फोहोर बोकेर गएको टिप्परहरू बञ्चरे डाँडा ल्यान्डफिल साइड पुग्न सकेका छैनन्। त्यसको कारण हो फोहोर फाल्न नदिने सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको घोषणा। धादिङको धुनीबेसी नगरपालिका 1 का काङ्ग्रेस सभापति पूर्णबहादुर तमाङ, माओवादी केन्द्रका अध्यक्ष विष्णु तमाङ र एकीकृत समाजवादीका अध्यक्ष भीषण धितालले संयुक्त वक्तव्य जारी गर्दै बञ्चरे डाँडामा फोहोर फाल्न नदिने घोषणा गरेका हुन्।
दुवै मृगौला फेल भएका मुगु खत्याण गाउँपालिकाका 24 वर्षीय हरिलाल थापाले उपचार खर्च सहयोगका लागि अपील गरेका छन्। 2078 फागुनमा थापालाई स्वास्थ्य समस्या आएपछि नेपालगञ्जको नर्सिङ होममा परीक्षण गर्दा दुवै मृगौला फेल भएको पाइएको थियो। नर्सिङ होमले थप उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रेफर गरेको थियो। 24 वर्षीय थापाको हाल ज्ञानेश्वर स्थित हिमाल हस्पिटल प्रालीमा नियमित डायलाइसिस भइरहेको छ। तर डायलाइसिस सेवा सरकारले निशुल्क गरे पनि रगत र सिरिन्जका सामग्री खरिद गर्न पैसा आफैले तिर्नुपर्छ। हप्ताको दुई पटक डायलाइसिस गर्नु परेको छ। कम्तीमा पनि 4000 खर्च हुन्छ थापाले भने त्यो खर्च पनि जुटाउन सकिएको छैन। चिकित्सकका अनुसार उनको अवस्था चौथो चरणमा पुगेकाले मृगौला फेर्नुको विकल्प रहेको छैन। चिकित्सकले प्रत्यारोपण गर्नुपर्ने बताए पनि खर्च अभावमा परिवारको कसले दिन मिल्ने हो भन्ने बारे जाँच गर्न समेत नसकेको थापाले बताए। मृगौला कसको मिल्छ भनेर जाँच गर्न समेत पैसा छैन। घर परिवारमा बुढाबुढी भइसक्नु भएको बुवा आमा हुनुहुन्छ, अन्य कुनै पैसा कमाउने मानिस पनि छैन। थापाले गुनासो गरे। घरमा सानी छोरी छन्, परिवारको साथमा बस्न मन छ, बिन्ती सहयोग गरिदिनुहोला। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मादक पदार्थ सेवन गरेर स्कुल बस चलाउने 6 जना चालकलाई कारबाही गरेको छ। हिजो आइतबार बिहान 5:30 बजेदेखि 8:30 बजेसम्म गरिएको चेक जाँचमा चालकहरूले मापसे गरेको खुलासा भएको हो। मापसे गरेर स्कुल बस चलाउने चालकहरूमा बा 3 क 935 नम्बरको ओमेगा सेकेन्डरी स्कुल कुमारी पार्टीका बस चालक इन्द्रबहादुर श्रेष्ठ, बा 1 क 9456 नम्बरको टाइम इन्टरनेसनल कलेजका बस चालक राजकुमार श्रेष्ठ र बा 1 क 9356 नम्बरको त्रियोग हाई स्कुलका बस चालक साङ्गेल शेर्पा रहेका छन्। यस्तै बा 8 च 9383 नम्बरको रेडिएन्ट पब्लिक स्कुलका भ्यान चालक शिवकुमार छेत्री, बा 18 च 9801 नम्बरको ओरिएन्ट इस्ट मन्टेश्वरी स्कुल बल्खुका भ्यान चालक मनोज महर्जन र निटिज बोर्डिङ स्कुल कुपन्डोलका भ्यान चालक भीमसेन नेपाली रहेका छन्। बाराको विश्रामपुर गाउँपालिका 5 इटिआईका बासिन्दाले हिजो आइतबार वीरगञ्जमा प्रदर्शन गरेका छन्। गाउँकै 23 वर्षीय राजकुमार ठाकुरको हत्यामा संलग्नलाई फाँसी दिनुपर्ने माग राखेर उनीहरूले वीरगञ्जमा प्रदर्शन गरेका हुन्। मुलुकी अपराध संहितामा ज्यान मार्ने कसुरमा संलग्न रहेको व्यक्तिलाई जन्मकैदको सजाय हुने व्यवस्था रहेको छ। फाँसीको सजाय गर्ने व्यवस्था कानूनमा रहेको छैन। राजकुमारको हत्यामा संलग्न व्यक्तिहरूलाई फाँसी दिनुपर्ने माग उनीहरूको रहेको थियो। गत साउन 24 गते वीरगञ्ज ट्युसन पढ्न आएका राजकुमार घर फर्किएनन्। परिवारले आफन्त र साथीभाइकोमा खोज तलास गरे नभेटिएपछि जिल्ला प्रहरी कार्यालय बारामा साउन 26मा खोजीका लागि निवेदन दिएका थिए। प्रहरीले खोज तलास गर्ने क्रममा साउन 27 गते भारतको बिहार भागलपुर जिल्लाको भागलपुर रेलवे स्टेशन नजिकै राजकुमारको शव भेटियो। भारतीय प्रहरीको समन्वयमा शव वीरगञ्ज ल्याइसकिएको प्रहरीले जनाएको छ। प्युठानको नौबहिनी गाउँपालिका स्थित बहाने बजार नजिकै जीप दुर्घटना हुँदा एकै घरका दुई दिदी बहिनीको मृत्यु भएको छ। दुर्घटनामा सानो ड्रामी निवासी 3 वर्षीय करुणा बुढा मगर र 2 महिनाकी चेतना बुढा मगरको मृत्यु भएको नौबहिनी गाउँपालिका अध्यक्ष डिलाराम थापा मगरले जानकारी दिए। उनीहरूको उपचारको क्रममा प्युठान अस्पतालमा मृत्यु भएको हो। हिजो आइतबार बागदुलाबाट डाम्रीतर्फ जाँदै गरेको लु 1 ज 1545 नम्बरको जीप दुर्घटना भएको हो। मृतककी आमा रेमसरा बुढा मगर र बुढा हुमबहादुर बुढा मगर गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी 14 जना घाइते भएका छन्। उनीहरूको प्युठान अस्पतालमा उपचार भइरहेको छ। बहाने बजार नजिकै खरे खोलामा अनियन्त्रित भएर दुर्घटना भएको स्थानीयले जनाएका छन्। प्रहरीका अनुसार चालक नियन्त्रणमा रहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुने दिन 4 मक्सिर भन्दा एक दिन अघिसम्म 18 वर्ष उमेर पुगेका व्यक्तिले मतदान गर्न पाउने भएका छन्। मतदाता नामावलीमा नाम दर्ता गराएका मध्ये 3 मक्सिरसम्म 18 वर्ष पुगेका व्यक्तिहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदान गर्न पाउने आयोगले जनाएको छ। आयोगले अन्तिम मतदाता नामावलीमा नाम नभएका जुनसुकै उमेर समूहका व्यक्तिले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा मतदान गर्न नपाउने पनि जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाउनु भएको छ। उक्त विधेयकमा संघीय सांसदले पुनः विचार गर्न आवश्यक भएकाले राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएको राष्ट्रपति कार्यालयले हिजो आइतबार साँझ प्रेस विज्ञप्ति जारी गरी जानकारी दिएको हो।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच भेट भएको छ। शेखर पक्षको बैठक चलिरहेको बेला देउवाले उनलाई बोलाएका थिए। देउवाले बोलाएपछि कोइरालाले प्रधानमन्त्री निवास बालुवाटारमा गएर भेट गरेका हुन्। देउवा र शेखर बीच भएको छलफलको विषय भने अझैसम्म खुलेको छैन। शेखर पक्षका दोस्रो तहका नेता तथा भातृ संस्थाका पूर्व पदाधिकारीहरूको बैठक हिजो बोलाइएको थियो। शनिबारको बैठकमा उठेका विषयको जानकारी दिने गरी छलफलका लागि जुटेका थियौं। नुवाकोटका पूर्व जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले भने प्रधानमन्त्रीले बोलाएपछि शेखर दाई बालुवाटार जानुभयो। हामीले केही बेर छलफल गरेर बैठक सकाएका थियौं। प्रतिनिधि सभाको बैठक सांसदहरूको उपस्थितिको अभावमा स्थगित भएको छ। सांसदहरूले हाजिर गरेर बाहिरिँदा प्रतिनिधि सभामा विधेयक पारित गर्ने प्रक्रिया नै अवरुद्ध हुन पुगेको हो। बैठक प्रारम्भ हुँदा 179 सांसदले हाजिर गरे पनि बैठकमा विधेयक निर्णयार्थ प्रस्तुत गर्दा भने 67 सांसद मात्रै उपस्थित रहेको संसद सचिवालय स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभाको हिजो आइतबारको बैठक 15 मिनेटसम्म स्थगित भएपछि पनि 1/4 अर्थात् 69 जना पनि सांसद उपस्थिति नहुँदा प्रतिनिधि सभा भोलि मंगलबारसम्मका लागि स्थगित भएको हो। नेपाल समाजवादी पार्टीका नेताहरू माओवादी केन्द्रको चुनाव चिन्हमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन लड्न तयार भएका छन्। दुई दलका शीर्ष नेताहरूबीच गठबन्धन बनाउन लगातार छलफल भइरहेको छ। हिजो आइतबार बिहान पनि माओवादी अध्यक्ष प्रचण्ड र समाजवादी पार्टीका अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव बीच भेटवार्ता भएको छ। नेसपाका अध्यक्ष यादवका अनुसार समाजवादी गठबन्धन बनाउने र एउटै चुनाव चिन्ह लिएर संयुक्त रूपमा जान दुवै दल सहमत भएका छन्। यसबारे आफ्नो दलमा छलफल गरेर निर्णयमा पुग्ने सहमति भएको भन्दै यादवले भने उहाँहरूको चुनाव चिन्ह पुरानो छ, हाम्रो नयाँ छ, त्यसैले उहाँहरू माओवादीकै चुनाव चिन्हमा जाने सम्भावना रहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेकपा माओवादी केन्द्र छोडेको 7 वर्षपछि हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनाव लड्न तयार भएका छन्। 2072 साल असोज 9 गते माओवादी पार्टीलाई चर्किएको घरको संज्ञा दिएका बाबुराम कमजोर भएपछि अन्तत्वगत्वा हँसिया हतौडा चुनाव चिन्ह लिएर निर्वाचन लड्न सहमति भएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम बीच लामो छलफल भएपछि हँसिया हतौडा चिन्ह लिएर चुनाव लड्न तयार भएका हुन्। प्रचण्ड र बाबुराम बीच लामो छलफल गर्दै गएपछि एउटै चुनाव चिन्हबाट निर्वाचन लड्न तयार भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले जानकारी दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरेक नेता आडम्बरी र पाखण्डी हुन छोडेर त्यागी भए मात्रै देश विकास हुने बताएका छन्। हिजो आइतबार काठमाडौँमा युवासँग केपी ओली कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफूलाई वर्तमान सरकारसँग कटाक्ष गर्न मन नलागेको भन्दै वर्तमान अवस्थाले आलोचना गर्नु परिरहेको बताएका छन्। म कुनै सरकारलाई कटाक्ष गर्न किन चाहन्छु? मेरो देशमा जुनसुकै सरकार बने पनि स्वच्छ सरकार बनोस्, हरेक नेता त्यागी होस्, आडम्बरी र पाखण्डी नहोस्। उनले भने माछा खान हुन्न भन्ने घर गएपछि किताबको पो खान हुन्न, खोला र पोखरीका खान हुन्छ भन्ने नगरोस्। त्यस्तै उनले सरकार कसैको मानव दबी बढाउन नभई देशका सुशासनका लागि होस् भनेर मन पोल्ने गरेको पनि ओलीको जिकिर रहेको छ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा गरिबी निवारण कोषका 36 जना आरोपित मध्ये करिब आधालाई दोषी ठहर गरेको छ। विशेष अदालतले कोषका 16 जना कर्मचारीमाथि भ्रष्टाचारको आरोप पुष्टि हुने ठहर गरेको छ भने 20 जनालाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र डाक्टर खुशी प्रसाद थारूको इजलासले बिहिबार कोषका तत्कालीन कार्यकारी निर्देशक राजु बाबु श्रेष्ठ सहित 19 जनालाई शपथ दिएको हो। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार कार्यकारी निर्देशक श्रेष्ठ, वित्त तथा प्रशासन प्रमुख मनोज चिपालु, लेखा अधिकृतहरू दिलीप जोशी, प्रवीण घिमिरे, लेखा सहायक सतीश चौधरी, वातावरणीय अधिकृत अविशेष नेउपाने भनी निर्दोष ठहर भएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्येक निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने दलहरूको चुनाव चिन्ह मात्रै मतपत्रमा राखिने भएको छ। निर्वाचन आयोगका अनुसार 4 मक्सिरको चुनावमा प्रदेश सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तथा प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र समानुपातिक पद्धतिका गरी चारवटा अलग अलग मतपत्र हुनेछन्। आयोगले यो पटक प्रत्यक्षतर्फको मतपत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका उम्मेद्वारको मात्रै निर्वाचन चिन्ह समावेश गराई मतपत्र छपाई गर्ने सोच बनाएको प्रमुख आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका हुन्।
राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा गम्भीर आपत्ति जनाएको छ। सरकारले ल्याएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा आयोगले आफ्नो 11 बुँदे असहमति सार्वजनिक गरेको छ र दोषीलाई कारबाही तथा पीडितलाई न्याय प्रदान गर्ने र अन्तर्राष्ट्रिय समुदाय समेत विश्वस्त हुने गरी अघि बढ्नुपर्नेमा जोड दिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ सहरको बिजोग देखेर श्रमदान गर्न मन लागेको बताएका छन्। ल्यान्डफिल साइटको समस्याले काठमाडौँ महानगरपालिकाको फोहोर उठ्न सकेको छैन, जसका कारण काठमाडौँको सडक पेटीमा फोहोर थुप्रिएको छ। जसलाई लक्षित गर्दै साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँका चिल्ला र फराकिला सडक किनारमा फोहोरको डङ्गोर देख्दा त खाल्टाखुल्टी बाटो भए पनि धरानै सफा लागेको छ। प्रधानमन्त्री र मन्त्रीहरू बस्ने सहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लागेको उनको भनाइरहेको छ। धरान उपमहानगरपालिकाको विकास निर्माण सम्बन्धी कामले उनी काठमाडौँ आएका छन्। स्वतन्त्रबाट उठेर धरानको मेयरमा निर्वाचित उनले धरानको खानेपानी समस्या समाधान गर्न भन्दै निर्माण काममा आफै सहभागी हुने गरेका छन् र उनले श्रमदानका लागि धरानवासीलाई उत्प्रेरित पनि गरिरहेका छन्। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले निर्वाचनका बेला गरेको प्रतिबद्धता विपरीत सरकारी गाडी प्रयोग गर्न थालेका छन्। सरकारी सवारी साधन प्रयोग नगर्ने सार्वजनिक प्रतिबद्धता गरेर कोइराला वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा होमिएका हुन्। चुनाव प्रचार प्रसारका क्रममा उनले आफू मेयरमा निर्वाचित भए सरकारी गाडी प्रयोग नगर्ने प्रतिबद्धता जनाएका थिए। त्यो प्रतिबद्धता 3 महिनासम्म टिक्यो। मेयरमा निर्वाचित भएपछि हालसम्म उनले निजी गाडी नै प्रयोग गरिरहेका थिए। अहिले भने आफूलाई अप्ठ्यारो परेको भन्दै कोइरालाले सामाजिक सञ्जाल फेसबुक मार्फत घोषणा गरेर बा 2 6 93 15 नम्बरको सरकारी गाडी प्रयोग गर्न थालेका हुन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव दिँदै एमाले समक्ष आउन आग्रह गरेका छन्। यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास रहेको छ। आज 71 दिन भयो प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन। सम्बन्धित मन्त्रीहरू बेखबर रहेका छन्। झाडा पखला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको पनि उनले उल्लेख गरेका छन्। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन। उनले भने यो सरकारको हुती पनि छैन, त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिन। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्ताव सहित एमालेसँग त्यो भिजन छ, दृष्टिकोण छ। एमाले पूर्ण क्षमताका साथ तपाईलाई सहयोग गर्न तयार रहेको छ। उनले एमाले सहयोग गर्न तयार रहेको भन्दै ठोस प्रस्ताव सहित एमालेसँग संवादमा आउनका लागि मेयर शाहलाई आग्रह पनि गरेका छन्। सरकारले कर्मचारीहरूको नयाँ तलब मान यही साउन 1 गतेदेखि लागू गर्ने भएको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले नयाँ तलबमान एवं ग्रेड स्वीकृति गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृति गर्ने उनले मन्त्री परिषदको निर्णय सुनाउँदै भने सरकारले आर्थिक वर्ष 2079-80 को बजेट ल्याउँदा कर्मचारीहरूको तलब 15% वृद्धि गर्ने घोषणा गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको निर्वाचनपछि माओवादी वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्ने दावी गरेका छन्। पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानको 7औं वार्षिक साधारण सभालाई हिजो कोटेश्वरमा सम्बोधन गर्दै प्रचण्डले विचार र सिद्धान्त नजिक भएकाहरूसँग मिलेर चुनाव जित्नुपर्ने बताएका हुन्। त्यति मात्र होइन, उनले संघ र प्रदेशको निर्वाचनमा मेहनत गरेमा पार्टीले देशकै नेतृत्व गर्ने सम्भावना रहेको पनि उनले सुनाएका छन्। पछिल्लो समय नेकपा माओवादी केन्द्रप्रति आकर्षण बढेको भन्दै प्रचण्डले अहिले पूर्व माओवादी र अन्य कम्युनिस्ट घटक बीचमा समेत समूहगत एकता हुने कसरत अन्तिम चरणमा पुगेको दावी गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले अहिले प्रयोगमा नआएका नयाँ हिमालहरूमा आरोहण खुल्ला गर्ने बताएका छन्। हिजो आइतबार नेपाल पर्वतारोहण संघको 32औं साधारण सभालाई सम्बोधन गर्दै उनले सरकारले 5800 मिटरदेखि 8000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वतारोहणका लागि अनुमति दिने बताएका हुन्। उनले कुन कुन हिमालहरूमा आरोहण गर्न सकिन्छ र कुन कुन हिमालहरूमा आरोहण खुल्ला गर्दा पर्यटन आगमन बढेर त्यो क्षेत्रलाई जनजीवनलाई समेत लाभ बनाउन सकिन्छ भन्ने कुराको समीक्षा गरेर हिमाल आरोहणको अनुमति दिने बताएका हुन्।
त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि भइरहेको तालाबन्दीको विरुद्धमा अनेरासोबियोले हस्ताक्षर संकलन गर्ने कार्यक्रम सुरु गरेको छ। विश्वविद्यालयका विभिन्न कार्यालयमा तालाबन्दी हुँदा सेवाग्राही र सेवा लिनबाट वञ्चित भइरहेको भन्दै अनेरासोबियो त्रिभुवन विश्वविद्यालय कमिटिले सुरु गरेको हस्ताक्षर संकलन कार्यक्रम हिजो आइतबार र आज सोमबार 2 दिनको रहनेछ। नेपाल विद्यार्थी संगठनले प्रश्नपत्र दोहोरिएको विषयलाई लिएर असार 27 गते व्यवस्थापन संकायको डिन कार्यालय, सहायक डिन कार्यालय, रजिस्ट्रार कार्यालयको मूल गेटमा ताला लगाएको थियो। नेवी संघले रजिस्ट्रार कार्यालयको मूल गेटमा लागेको ताला भने साउन 15 मा खोल्दै रजिस्ट्रारको कार्यकक्ष, कर्मचारी प्रशासन प्रमुखको कार्यकक्ष, आर्थिक प्रशासनमा लगाएको हो। नेवी संघले सत्ताको आडमा त्रिभुवन विश्वविद्यालयलाई अराजकता र तालाबन्दीको केन्द्रबिन्दु बनाइरहेकोले तालाबन्दी विरुद्धमा हस्ताक्षर संकलन गरिएको अनेरासोबियोका विश्वविद्यालय कमिटी अध्यक्ष शम्भु भट्टले बताए। संकलित हस्ताक्षर कुलपतिलाई बुझाएर विश्वविद्यालय विद्यार्थी मैत्री बनाउनुको साथै विश्वविद्यालयमा भइरहेको प्रतिशोधको राजनीति बन्द गराउन आग्रह गर्ने अध्यक्ष भट्टले जानकारी दिएका छन्। दुबई पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 खाडीचौर घर भई हाल काठमाडौँको टोखा बस्ने 27 वर्षीय अविनाश कार्की रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गंगाबुबाट पक्राउ गरेको हो। उनले काठमाडौँको वसुन्धरा बस्ने खेमराज थापालाई वर्किङ भिसामा दुबई पठाइदिने भन्दै 7,50,000 रुपियाँ लिएको प्रहरीको दावी रहेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जनाएको छ। नेपालले भारतलाई पेट्रोलियम पदार्थ खरिद बापत 1949 करोड भारु 31 अर्ब 16 करोड रुपियाँ तिर्न बाँकी छ। नेपाल आयल निगम र आईओसी सरकारको स्वामित्वका संस्थान हुन्। यी दुई संस्थाले एक आपसमा छलफल गरेर तिरोभरो टुङ्ग्याउन नसकेपछि भारतीय दूतावासले नै नेपाल सरकारलाई पत्र पठाएको छ। नेपाल आयल निगमका एक अधिकारीले भने सरकारले सुरुमा 10 रुपियाँ पूर्वाधार कर घटाउने निर्णय गरेको थियो। त्यसपछि डिजेलमा प्रति लिटर 29 र पेट्रोलमा प्रति लिटर 20 रुपियाँ कर घटाउने निर्णय समेत भएको थियो। तर सरकारले घोषणा मात्रै गरेर कर नघटाउँदा समस्या भएको हो। भारतले दूतावास मार्फत बाँकी पेट्रोलियम पदार्थको पैसा तिर्न भनेको छ। सरकारको कारण निगम समस्यामा पर्दै गएको हो। पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4829 परीक्षणमा 455 जनामा संक्रमण पुष्टि भएको हो। 2308 PCR परीक्षणमा 305 र 2521 एन्टिजेन परीक्षणमा 150 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। त्यस्तै 302 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5435 रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5246 जना होम आइसोलेसनमा रहेका छन् भने 189 जना संस्थागत आइसोलेसनमा र 65 जना आइसियुमा रहेका छन्। लगातार पाँचौं कारोबारका दिन पनि शेयर बजारमा गिरावट भएको छ। साताको पहिलो कारोबारका दिन हिजो आइतबार बजार परिसूचक नेप्से 27.92 अङ्क 1.37% गिरावट भएर 2010.01 अङ्कमा बन्द भएको छ। 20 साउनमा सामान्य बढेर बन्द भएको नेप्से त्यसपछि कारोबार बन्द भएको 5 दिन नै घटेको हो। नेप्सेसँगै सबै उपसूचक र कारोबार रकम पनि घट्दो क्रममा गएको छ। हिजो आइतबार सबै उपसूचकमा गिरावट हुँदा उत्पादनमूलक उपसूचक 3.58% गिरावट भएको छ। यता लगातार दोस्रो कारोबारका दिन पनि कारोबार रकम 2 अर्बबाट तल झरेको छ। गत मंगलबार 2 अर्ब 81 करोडको कारोबार भएको बजारमा बुधबार 1 अर्ब 94 करोड र बिहिबार 1 अर्ब 76 करोडको कारोबार भएको थियो। बिहिबारको तुलनामा कारोबार रकम केही बढे पनि आइतबार कारोबार रकम 2 अर्ब भन्दा तल बसेको छ। हिजो आइतबार बजारमा 45,59,022 किता सेयर किनबेच हुँदा 1 अर्ब 87 करोड 32 लाख 82 हजारको कारोबार भएको छ। जसमध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 16 करोड 53 लाख 97 हजार र नेपाल लाइफको 11 करोड 29 लाख 11 हजारको कारोबार भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राष्ट्रिय टिमको प्रशिक्षणमा बोलाइएका खेलाडीको सूची खारेज गरेको छ। असोज 11 गते दशरथ रंगशालामा हुने बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि यसअघि अल्मुताइरीले 26 जना खेलाडीको सूची एन्फामा दिएका थिए, तर त्यो सूची खारेज गर्दै एन्फाले कार्यवाहक प्रमुख प्रशिक्षक प्रदीप हुमागाईको सिफारिसमा 40 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। हुमागाईले बोलाएकोमा यसअघि अल्मुताइरीसँगको विवादका कारण टिमबाट बाहिरिएका मध्येका 9 जना खेलाडी पनि रहेका छन्। प्रशिक्षकसँगको विवादपछि किरण कुमार लिम्बू, सुजल श्रेष्ठ, रोहित चन्द, अनन्त तमाङ, अन्जन विष्ट, तेज तमाङ, सुमन लामा, विशाल राई, विमल घरती मगल, विशाल श्रेष्ठ टिमबाट बाहिरिएका थिए, जसमध्ये सुमन लामा विदेश गइसकेका छन्। यसअघि अल्मुताइरीले माग गरेको सूचीका खेलाडी प्रशिक्षक विवादमा मुछिएका अन्जन विष्ट र तेज तमाङको मात्र नाम समावेश रहेको छ। अल्मुताइरी बिरामी विदामा रहेको भन्दै एन्फाले हुमागाईलाई कार्यवाहक प्रमुख प्रशिक्षक नियुक्ति गरेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।